कोपमा चाहिँ होला क्या, यो कोपमा, यो भित्तामा चाहिँ होला कन्फर्म। ल पोथी पोथी पोथी, बढी सढी छैन यार पोथी। ल उद्घाटन है। ल ल ल भाले हो कि पोथी? ल ल भाले हो कि के हो, पोथी हो?
यहाँबाट त निस्किन लागिरहेछ।
खोइ खोइ खोइ, ल पोथी नै रहेछ यो पनि यार। निश्चल भाइले यहाँ जित्दैछ है। मनपा, यो चाहिँ शुद्ध मनपा यार, भाले रहेछ मा कि पोथी हो? पोथी रहेछ। यता देखाउँदा यता। निश्चल भाइलाई ल बधाई छ यार।
हारखोडा भन्ने एउटा हुन्छ कि बाँस जस्तो ठुलो त्यत्रो हुन्छ, त्यसले चाहिँ पहिला पहिला सुताइराखेको मान्छेको त्यो लुङ्गी होइन, नेपाली भाषामा भन्ने लुङ्गी, अनि त्यो सुकाएको त्यो के भन्छ पोतेहरू सुनहरू लिएर चाहिँ कता कताबाट लिएर यहाँ गोठ लगाएर बच्चा निकालेर उडाउँथ्यो अरे कि, अनि त्यही भएर हारखोडा भनिएको अरे
ठिक ठिक। नेपाली बन देखाइदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यी र यस्तै भिडियोहरू चाहिँ आगामी दिनमा होइन जोसको साथ, काफी जोसको साथ लिएर उपस्थित हुने नै छु।
भाइ त
भिर त बा तल खोज खोला देखिँदैछ है।
लास्ट भिर तर
यहाँदेखि झऱ्यो भने चाहिँ आइया पनि भन्नु पाइँदैन है। सर्भाइभ चाहिँ खतरा गऱ्यो यार। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सेवा होवा नमस्ते। म युवराज राई काङमाङ। सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ भन्ने आशावादी पनि छु। र मेरो घर चाहिँ भोजपुर जिल्ला टेम्केमयौँ गाउँपालिका वडा नम्बर 4 चखेवा हो है त। र मेरो युट्युब च्यानल युवराज राईमा पहिलो भ्लग लिएर पहिलोचोटि उपस्थित भएको छु यहाँहरू सामु, यहाँहरू समक्ष। सबैजनाले मिठो नेपाली पनि देखाइदिनुहुन्छ भन्ने आशावादी पनि छु। र आज मेरो पहिलो भ्लग र पहिलो भिडियोमा चाहिँ म भोजपुर जिल्लादेखि खोटाङ जिल्लाको साकेला गाउँपालिका वडा नम्बर 1 धुमा भन्ने ठाउँदेखि अलिकति मासतिर आइसकेको छु। र विस्तृत के कस्तो भन्ने कुरा यस भिडियोमै म समेट्ने जमर्को पनि गर्नेछु। र अहिले भने चाहिँ हामी पाहा सिकार, विशेष गरी यो खोटाङ जिल्ला चाहिँ नेपालकै सबैभन्दा धेरै पाहा पाउने ठाउँ भनेर पनि हामीले केही भिडियोहरूमा देखिएको छ। निश्चल भाइले हालेको भिडियोहरूमा देखेको कारणले गर्दा, निश्चल भाइले हामीलाई इन्भाइट गरेको हुनाले गर्दा आज यो ठाउँमा पाहा हन्टिङको लागि हामी उपस्थित भइसकेको छौँ। र मेरो पहिलो भ्लग नै पाहा हन्टिङको हुनेछ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई पाहा हन्टिङ यो मेरो पहिलो भ्लगमा स्वागत गर्न चाहन्छु है त। अहिले भने चाहिँ हामी गोरु बिसाउने भन्ने ठाउँमा आइएको छ। यहाँ चाहिँ गोठालाहरू गलेर अर्थात् गोरुहरू ल्याउँदा झार्दाखेरि गलेर बिसाउने ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ गोरु बिसाउने भन्ने ठाउँ भनिँदो रहेछ यसलाई। र यहाँ मौरिम्पा भन्ने भिर पनि रहेछ यहाँ मासतिर। यहाँ चाहिँ मौरीहरू पनि प्रशस्त मात्रामा भिर मौरीहरू पाइन्छ अरे। त्यसो भएको हुनाले मौरिम्पा भन्ने ठाउँ अरे। हाम्रो मन्जिल राई भ्लग मेरो भतिज छ मसँग चाहिँ, भोजपुरदेखि नै आएको छ। के छ त भ्लगमा, काकाको फर्स्ट भ्लगमा भन्नु?
ल सबैले साथ सपोर्ट माया देखाउनु होला, सब्सक्राइब गरिदिनु होला है त सबैजनाले। ल
ल भतिजको पनि च्यानल छ, लिङ्क राखिदिनेछु म, चेकआउट अवश्य गर्नु होला। च्यानलको नाम भनिदिउ होला।
मेरो चाहिँ च्यानलको नाम चाहिँ मन्जिल राई भ्लग छ, सबैले गएर एकचोटि हेरिदिनु होला है त।
है, चेकआउट गर्नु होला है त। भन्दै हामी चाहिँ अब मासतिर लाग्नेवालामा छौँ। निश्चल भाइको टिम चाहिँ अगाडि बढिसकेको छ। हामी चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्दा ओर्दा अलिकति ढिलो भयो, यसो मिलाउनु पऱ्यो नि त होइन, क्यामेराको सेटिङ यताउता सबै मिलाउँदा अलिकति ढिलो भयो। हामी पनि लाग्छौँ है त। जङ्गलको बाटो, हामी टुङ्को भिरमुनिको खोलामा चाहिँ पाहा हन्टिङ गर्नेवालामा छौँ है त। आज हाम्रो टिम नाइट क्याम्पिङ गरेर बस्ने योजनाले पनि हो हिँडेको चाहिँ। मौरिम्पा भिरको वारीपट्टि हामी, मौरिम्पा भिर चाहिँ पारीपट्टि हामी जे होस् यसकै फेदतिर क्याम्पिङ गर्ने सोचमा छौँ। ठ्याक्कै हाम्रो टिमको जमात चाहिँ यति हो। निश्चल भाइ है, निश्चल भ्लग छ उसको चाहिँ, दुईवटा च्यानल छ, लिङ्क त डिस्क्रिप्सनमा राखिदिइ नै हाल्छु म। अरू भाइहरू हो, हेलो भन्दा भाइहरू ल खै त हौ भाइहरू कहाँ भएछ?
हेलो हेलो हेलो,
भाइहरू अलिक सानै पनि छ, लजाउँछ, पछि पछि अलिकति उमेर बढ्दै गएपछि भाइहरूले सबै कुरा बुझ्छ, सबै कुरा जान्छ, जान्नु त जानेछ, बुझै छ, अलि सानो भएर अलिकति लजाउने बानी छ भाइहरूको। केही छैन, हामी यतै बस्ने कि पारी जाने त?
यहीँ बस्यो भने चाहिँ ठिक हुन्छ है।
जे होस् मौरिम्पाको भिरको फेदीमा हाम्रो क्याम्पिङ हुनेवाला छ है त। ल हाम्रो क्याम्पिङको लागि चाहिँ ठाउँ एकदम लोकेसन एकदम बबाल लाग्यो है, एकदम विशाल चट्टान ढुङ्गाको फेदीमा हुनेवाला छ।
यहीँ राख्दा केही हुँदैन हौ।
हाम्रो कतिजना छौँ हामी? तिनजना, छजना हो, छजनाको ग्रुप हुनेछ। नाइट क्याम्पिङ त बबाल हुनेवाला छ, भिडियो आउने नै छ। र अहिले भने चाहिँ हामी ठाउँ लोकेसन चाहिँ फिक्स गरेर हामी पा हन्टिङको लागि लाग्यो। यतिजना छौँ हामी है, ब्रदर पनि हुनुहुन्छ। तपाईँको नाम के पो भन्नुभयो?
मेरो नाम सरोज राई।
सरोज राई उहाँको। अनि भाइको यता आउन, क्या लजाएको भाइ यार, यता आउन, यता आउन।
सबैजना यता बसिन्छ एकचोटि। अनि सोहो भन्नु
ल भाइको नाम भन्थ्यौ ठ्याक्कै?
रोशन राई।
रोशन राई। यता भाइको?
निशान
कान्छाको नाम के हो?
बोल्दै न, लजाउनु हुँदैन क्या जिन्दगीमा लाजले पछि परिन्छ।
बोल्देऊ न, बोल्देऊ, के हुन्न के? लाज चाहिँ त्यो लजाउनु हुन्न है, तर उमेरले पनि गर्छ। जे होस् भाइको नाम के अरे?
निशान राई।
निशान राई। ल यता हेर्देऊ झट्ट। ल निशान राई रे भाइको नाम, लजाउँदो रहेछ। हाम्रो भाइ त भइहाल्यो है, निश्चल भ्लग है।
हजुर म निश्चल राई।
यतिजना छौँ। हाम्रो मन्जिल भ्लग त अघि पनि आयो, फेरि पनि। ल जे होस् हाम्रो यही लोकेसन फिक्स भयो त। के भिर अरे साथी हो यो मौरिम्पा भिरको अलिकति फेदी। हाम्रो टिम खडा गरेर चाहिँ पा हन्टिङमा अगाडि बढ्यो है। जे होस् ल सर यो ठाउँ चाहिँ एकदम बबाल लाग्यो। हामी आएको भोजपुरदेखि चाहिँ है, खोटाङको चाहिँ अब सबैभन्दा धेरै पा पाउने ठाउँमा चाहिँ धुस्लो गाड्न आइसकेको छ काका भतिज।
यस्तो बवाल छ ल। हामी भोजपुरबाट खोटाङमा चाहिँ पा हन्टिङ गर्न आइएको छ है त। ल भरे टक्क देख्नुहुनेछ एक पुरै।
भ्लगमा आइ नै हाल्छ है त। हन्टिङ लोकेसन है यही जोर्तीको फेदबाट सुरु गर्नेवाला छ हामी। यस्तो ठाउँमा आइसकेको छ, ब्याकग्राउन्डमा पनि देख्नु हुँदैछ है, एकदमै बबाल। वाह मारेको छैन त यो, एकदम असार साउनको सिजनमा कस्तो हुन्छ होला त है। ल ल पा हन्टिङ टोली है, ग्रुप टिम जे भने पनि अब सुरु गरिन्छ है त।
गरिहाल्नु भयो है।
ल ल ल ल सुरु हानिदिउँ होला। तर खोजिसकेको होला हौ निश्चल यहाँ त कि छैन? खोजिसकेको खोला होला। वाह हाम्रो निश्चल भ्लग निश्चल भाइदेखि उद्घाटन हुँदैछ है त। धुमा खोला होइन त कान्छा नाम?
हजुर थुनुवा खोला।
धुमा खोला होइन त? थुनुवा?
हजुर
ए सरी, अघि मिस्टेक बोलेको है, थुनुवा खोला चाहिँ रहेछ।
थुनुवा खोलामा आज पात खानु आइरहेको छ गाइस।
पा खोज्नको लागि चाहिँ यस्तो दुःख कष्ट गर्नुपर्ने हुन्छ कि चिसो पानीमा चाहिँ।
ब्याकग्राउन्डमा देख्नु हेर्नुहोस् है, यही सिनहरू मन परेको थियो खास, त्यही भएर पनि म आएको यहाँनिर। विशेष त हन्टिङ त छँदैछ होइन, मार्नु नमार्नु भेट्नु नभेट्नु आफ्नो ठाउँमा छ, पक्कै पनि भेटिन्छ भन्ने आशा हो। तर भ्यूले चाहिँ मारेको छ क्या यहाँ। एक लाइक है गर्नु होला यो भिडियोलाई चाहिँ एकदम। यो झर्ना थुन्ना खोला रहेछ, अघि चाहिँ मैले धुमा खोला भन्ने जस्तो लागेको थियो, हावाले तर थुन्ना खोला भन्ने थुन्ना खोला रहेछ खास चाहिँ, हावाले धुमा खोला भन्ने जस्तो सुने, तर थुन्ना खोला रहेछ यो खोलाको नाम चाहिँ। बवाल छ, देख्न सक्नुहुन्छ। बा यो नि मार्यो भन्ने गीत के पो थियो, त्यस्तै हुने भयो त हो यो त। यस्तो बवाल है, पा हन्टिङ गर्नु चाहिँ सजिलो चाहिँ छैन है। ल हेर्नुहोस् यहाँहरू है, हाम्रो निश्चल भाइले पुरै हो यस्तो भिरमा सर्भाइभ गर्दैछ है।
साथीहरू
ल बा निश्चल भाइ त निश्चल भाइ नै रहेछ हौ।
ल ल ल भाइ
ल हैट लडिन्छ है भाइ बिस्तारै है। बा
यस्तो
हैट आमा के हो निश्चल भाइ यार भिरमा
यहाँ म रोक्थेँ नि त फेरि।
यस्तो बाटो हुँदै चाहिँ हामी अब त्यो झर्ना चाहिँ चढ्न नसकेर यस्तो बाटो हुँदै पार गर्नुपर्ने हुन्छ यो उकालोको बाटो।
सही। भिरै भिरको खोजमा हातेमालो गर्दै हामी चाहिँ निक्ल्यौँ।
बाटोमा त म पछाडि परेँ त यार।
हेट साउथ मुभीको भन्दा डेन्जर छ है भ्यूहरू चाहिँ फेरि। हैट
ए ऊ त्यो गोठ भनेको हो।
त्यो
पारीको त गोठ गाह्रो छ है हजुरहरू, पा हन्टिङको लागि सजिलो छैन। यस्तो भिर हुँदै होइन, निश्चल भाइले गाइड गरिरहेछ, लिड गरिरहेछ। यस्तो आम्मामा, यस्तो खोज्देखि हो यस्तो पारी हामी चाहिँ तर्नुपर्ने हुन्छ। हामी चाहिँ यस्तो जङ्गलदेखि जाँदैछौँ। बा मारेको छ हौ जङ्गलले। हे तेरिका यस्तो डेन्जर है। बा साथीहरू त के हो माथि पुगिसक्यो त हौ। पा चाहिँ निश्चल भाइले है दह्रो मेहनत लाएर खोज्दैछ, सजिलै कहाँ पाउन सकिन्छ यस्तो कुपमा यस्तोमा है। लस्करै छ है हाम्रो टिम चाहिँ। बा ठाउँ हेरौँ न, ठाउँ
2 4 6वटा पाएको यिनीहरू त अब अरू
गाह्रो छ। अब चाहिँ सबैजना मिलेरै खोज्ने कुरा भयो है टिममा। निश्चल भाइले अघिदेखि कोट्टाको कोट्टाकै छ, भाइको पारखी काम हो नि त, एकदम पारखी छ नि त।
चाहिँ हामी फिक्स पाहा झिकिने लोकेसनमा आइसकेको छ ठाउँमा है। यस्तो बवाल छ नि ठाउँमा कसम। यहाँ सुरु भइसक्यो। यो कोपमा चाहिँ होला क्या, यो कोपमा, यो भित्तामा चाहिँ होला कन्फर्म निश्चय। ओइ साइला, हो यो भिरतिर चाहिँ छ के त यो। ल हामी पुरापुरी यो भिरबाट जानेवालामा छौँ।
अनि मजा हुन्छ।
के अरे हाडखोडा कि के अरे भिरको नाम?
हाडखोडा भन्छ दाइ यो चाहिँ।
हाडखोडाको भिरको नाम किन नाम रह्यो भनिदेऊ न झ्याप्पै।
यो चाहिँ हाडखोडा भन्ने एउटा हुन्छ कि बाँस जस्तो ठुलो यत्रो हुन्छ। त्यसले चाहिँ पहिला पहिला सुकाइराखेको मान्छेको त्यो लुङ्गी होइन, नेपाली भाषा भन्ने लुङ्गी, अनि त्यसपछि गएको त्यो के भन्छ पोतेहरू सुनहरू लिएर चाहिँ कता कताबाट लिएर यहाँ बोट लगाएर बच्चा निकालेर उडाउँथ्यो अरे कि, अनि त्यही भएर यसलाई हाडखोडा भनिएको अरे भन्छ।
ठिक ठिक। डेन्जर एउटा किंवदन्ती पनि रहेछ है, यो भिरलाई चाहिँ हाडखोडा भिर भन्दो रहेछ। ऊ बेलाको कथा सुनिहाल्नुभयो तपाईँहरूले। ल हामी लागौँ है, सर्भाइभ गर्दैछ टोलीले दह्रो।
बिस्तारै हिँड्नु, झरिएला फेरि जहाँबाट निस्केको त्यहीँ झरियो भने त अनि
ल यस्तो बवाल भिर हुँदै बा।
हुन्छ टोक्ने मान्छे यहाँ माथि चाहिँ
ल है जलदेवताहरू, वन जङ्गलको राजा रानीहरू है, सिमे भुमे इकोसिस्टम भएको हुनाले पा हन्टिङमा आएको छौँ, हामीलाई केही नहोस्, रक्षा गरौँ है त।
रक्षा गरौँ।
निश्चल भाइले
साथीहरू, यस्तोमा त हामी धेरै हिँड्नुपर्छ। हामीले चाहिँ तपाईँहरूलाई जस्ट सानो छोटो क्लिपहरू पक्रेकोहरू खोजेकोहरू मात्र राख्छु, यस्तो भिड हिँडेको चाहिँ राख्दिनँ, किनभने तपाईँहरूलाई पनि यसो हेर्दा मुटु कामला भनेर चाहिँ हामीले त्यो लड्ने राखेको।
स्किप गरेर सही हो। इन्टरटेनमेन्टको लागि मात्रै राम्रो राम्रो फुटेज मात्रै राखेको।
हजुर,
ल let's see guys.
यो ताना ल
टिम खडा छ हाम्रो।
भाइ त
भिर त बा तल खोज खोला देखिँदैछ है।
लास्ट भिड तर
यहाँदेखि झऱ्यो भने चाहिँ आइया पनि भन्नु पाइँदैन है। सर्भाइभ चाहिँ खतरा गऱ्यो यार। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोमा, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है। बा होला है, यस्तो खोज छ नि मा कसम थैट, मुटु चिउ चिउ हुँदै भयो नि सर्भाइभ गरेँ आजको दिन चाहिँ, जे जस्तै भए पनि टक्कसँगले। है टाकुराको भिरै भिर। ल पा भेट्यो पा। खोइ यता देखाउँ त ब्रदर। ओ यस्तो टाकुरामा है। खोइ यता यता मजाले। भाले कि पोथी हौ? पोथी हो, पुङ्जा हुन्छ क्या त्यसको भित्र, बडीहरू छ कि छैन? पोथी रहेछ, पोथी रहेछ। ल पोथी पोथी पोथी, बडी सडी छैन यार, पोथी। ल उद्घाटन है तेरिका हो। ल
है साथीहरू, यसरी ल
ल निश्चल भाइले है लक लगाइदिइसक्यो है। ल मेरो चाहिँ हात चिप्लेर भएन, अब त यो मरै भाग्दैन नि।
तर खुसी चाहिँ
यता देखाउ त, खै त लक लगाइसक्यो है हामीले चाहिँ।
यो माथिको अनि
ल ल ल यहाँ चाहिँ निक्लेला जस्तो छ है। भेट्यो।
भेट्यो एउटा
ल ल ल ल भाले हो कि पोथी? ल ल
दाइ यहाँ अर्को पनि निस्किनु लागिरहेछ।
भाले हो कि के हो, पोथी हो? खोइ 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 ल पोथी नै रहेछ यो पनि यार।
अघि एउटा भागिसक्यो नि,
ल भागिसक्यो, कता गयो
भेट्यो दाइ
है? ल दुईवटा भइसक्यो यार।
एउटा यहाँ कता पानी पनि पर्दैन मजाले।
ल ल ल ल, माल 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 माल, दुईटा भयो। को अर्को? ल है हेर्नुहोस्, अर्ग्यानिक। ल
भाग्यो।
वा समाउन गयो गयो नि, त्यसलाई पनि लक लगाइहाल्नु त। हाम्रो निश्चल भाइले यता देखाउ भाइ, रेस्लिङ है, पहाडलाई लक लगाइँदैछ हामीले पुरै यो।
आन्ध्र भुँडी। ल ल ल ल, छैन होला दाइ, कस्तो कस्तो छैन त थियो।
ल ल है ल, धुस्लो।
मैले एक फुट धेरै त भिजाएँ, अर्को
ल ए कोसँग छ? ए ल ल ल, ल ल ल, खोइ यता अर्को पनि खोइ यता देखाऊ।
यहाँ कान्छी
ओ चेस चेस, ए पाँचवटा पाँचवटा। ल धुस्लो गाडी नै हो। ल हाम्रो अलरेडी दुईटा झिकिसकिएको छ। यो त पोथी पोथी भइहाल्यो, पोथी पोथी। ल खै, ल यो पनि पोथी नै रहेछ यार।
यो भाले रहेछ यार, आमा खरस त यार।
ल अलिक गोरा देखाऊ। आमा, ल यो पनि रहेछ।
यो भाले हो नि, भाले। यो चारवटा पोथी एउटा भाले मारेछ यार। यस्तो भालेहरू कहाँ कहाँ लुकाउने अरू?
लक लगाइदिउँ न यसरी होइन, लक लगाइँदैछ है हजुर, रेस्लिङ है पाएको। के लक भन्छ यसलाई चाहिँ? ल ल यता देखाऊ, यता देखाऊ, अलिक
खोइ गोप्रो
हाल्नु न भिडियो चाहिँ म त अघि तपाईँले नबनाउनु भन्नु भएन।
पछाडिदेखि, अलिक पछाडिदेखि। ए त्यो त पोटी नै छ त यार, के हो बल गर्छ त हौ।
सबै पछि कतिवटा भयो?
यो भाले हो।
तिनवटा हो।
अरे भाले
यता मजाले देखाऊ है भाइ, पा लक गरेको जाँदैन, लक लागिरहेछ नि।
गयो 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 गयो।
ल अरे यो त डरै गर्छ त म्या। ल यसलाई चाहिँ किक आउट हानौँ। ल देखाऊ है मजाले, ताप नलागोस्।
मुनि चाहिँ मुनि अलिक माथि
ल खोइ यो पनि भाले हो, यो चाहिँ भाले रहेछ सानो सानो।
यसलाई पनि भाले हो त।
ल अलिक गोरादेखि भाइ। है ल यसलाई पनि किक आउट गर्यो है, देखाऊ है, ताप नलागोस् है, सिमे भुमे केही नलागोस्। ल सबलाई हानिदिउँ हौ, ढुक्क हुन्छ।
मनपा
देखाऊ है।
हाम्रो
यसलाई भन्छ किक आउट गरे, यसलाई पुङ्जा भन्छ कि। सक्यो ल, सबैलाई हान्नु।
ल एउटा पुग्नु आएछ है सबैलाई।
पाहा सिल बनाइँदैछ है हजुरहरू, पाँचवटा भयो। अब बोक्ने केही ल्याइएन रहेछ हतारमा। हामी अब भोजपुरदेखि आएको यहाँ खोटाङमा है, भाइहरूले पनि अब सबै सामान जुटाउनु गाह्रै पर्थ्यो हतारमा आउँदाखेरि। हाम्रो यो अर्ग्यानिक सिगानेमा मन्जिल भ्लगले चाहिँ, मन्जिल भाइले चाहिँ, भतिजले चाहिँ यसरी बनाइँदैछ। पसिसक्यो, एउटा बाँकी हो। सिल देखाउन त हो। भिरको टाकुराहरू चाहिँ फेरि सम्झिँदाखेरि नि मुटुले ठाउँ छोड्छ। बा स्थल भाइले मेहनत गरिरहेछ यहाँ तल। आम्मा खरो। यहाँ चाहिँ पाहा सुकाइसकेको छ, ए पानी सुकाइसकेको छ। अब चाहिँ खत्रै झिक्नेवालामा छौँ, एउटा झिकिसकेको छौँ।
यहाँ रहेछ यार एउटा।
निश्चल भाइले यहाँ झिक्दैछ। मनपा, यो चाहिँ शुद्ध मनपा यार, भाले रहेछ मा कि पोथी हो, पोथी रहेछ। यता देखाउ त, यता। निश्चल भाइलाई ल बधाई छ यार। ए तिनटा तिनटा खोइ पाहाले आत्महत्या गरो भित्तामा, पाहाले यहाँ चाहिँ आत्महत्या गरेछ है।
कत्रो मरेछ त्यो हेर्नु।
त्यो होइन, हेर्दा पनि ढुङ्गाहरू लेउ लागेर काँती परेर। बा हे निश्चल भाइले ओभर मेहनत गरिरहेछ यार। ए यस्तो भिरमा छ भाइ, छ भाइको टिमले चाहिँ विशेष गरी चाहिँ हाम्रो निश्चल भाइलाई है हृदयदेखि नै धन्यवाद है।
आठवटा छ।
भिडियोमा पनि क्याप्चर भइसकेको छौँ हामी।
हजुर,
र यत्रो मार्यो लगभग हाम्रो कतिवटा छ यहाँ?
आठवटा छ हौ दाजु।
8वटा छ। धेरै धेरै धन्यवाद निश्चल भाइलाई। हामी चाहिँ भोजपुर जिल्लादेखि खोटाङ जिल्लामा पनि आएर यसरी पाहाको सिकार गर्न सफल भएको छौँ। यता देखाइदेऊ, फोकस गरिदेऊ। एकदमै बबाल है। सबैजनाले यो भिडियोलाई चाहिँ होइन लगभग 1000 लाइक चाहिँ पुऱ्याइदिनु पर्ने हुन्छ है त।
1000 लाइक हाल्यो।
1000 लाइक चाहिँ म्याक्सिमम् पुऱ्याइदिनु पर्ने हुन्छ है त।
हजुर।
ल देख्न सक्नुहुन्छ, अलिक नजिकदेखि देखाइदेऊ न। बबाल। ल ल हजुरहरू, ठ्याक्कै आजको हाम्रो पाहा हन्टिङ चाहिँ सबै समग्रमा भ्लगमा भिडियोमा देखिहाल्नुभयो। यो थुन्मा खोलाको माथि टुङ्कुभुरको अलिकति मुनतिर छौँ हामी चाहिँ। त्यसो भएको हुनाले आजको यस भिडियोलाई भ्लगलाई पनि यतैतिर इन्ड गरिदिन्छु, लामै भयो होला। के कस्तो भयो यो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है। नेपाली पनि देखाइदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यी र यस्तै भिडियोहरू चाहिँ आगामी दिनमा होइन जोसको साथ, काफी जोसको साथ लिएर उपस्थित हुने नै छु। हाम्रो टिम भने चाहिँ यस्तरी होइन जङ्गलबाट यस्तो बाटै बाटो त छैन, अब खोज्दै बाटो जानुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले यतैतिर यो भिडियोलाई चाहिँ म इन्ड गरिदिन्छु। सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला है त। यति भन्दै आजको भिडियोलाई यहीँबाट इन्ड गरिदिन्छु। जय नेपालीपन।